व्हिलचेयरमा बसेका यी मान्छे जसको शरीर त पुरै अपाङ्ग थियो, तर दिमाग भने एउटा साधारण मान्छेको भन्दा कैयौँ गुणा ताकतवर थियो। स्टेफेन हकिङ जब उनी 21 वर्षका थिए तब डाक्टरले पत्ता लगाए कि उनलाई निको नहुने रोग लागेको थियो। डाक्टरले भनेका थिए कि स्टेफेन हकिङ बढीभन्दा बढी 2 वर्ष बाँच्न सक्छन्, तर उनको दृढ इच्छा शक्तिले डाक्टरको भविष्यवाणीलाई झुट साबित गरिदिए। साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यसबाट तपाईँले यी महान वैज्ञानिकको बारेमा यस्तो कुरा थाहा पाउनुहुन्छ जसले तपाईँलाई साँच्चै नै हैरान गरिदिन्छ। पहिलो तथ्य, एउटा इन्टरभ्यूमा उनलाई यस्तो प्रश्न सोधिएको थियो कि उनको नजरमा संसारको सबैभन्दा रोचक रहस्य के हो? स्टेफनले जवाफमा महिला दिएका थिए। उनले हाँस्दै भनेका थिए, उनको नजरमा महिला एउटा अबुझ रहस्य हुन्। दोस्रो तथ्य, स्टेफेन हकिङको जन्म र मृत्युसँग एउटा ठुलो संयोग जोडिएको छ। जुन दिन ग्रेट साइन्टिस्ट ग्यालिलियो ग्यालिलीको मृत्यु भएको थियो, त्यसको ठिक 300 वर्षपछि स्टेफेन हकिङको जन्म भएको थियो र दुनियाँको सबैभन्दा महान साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनको बर्थडेको दिन स्टेफेन हकिङको मृत्यु भएको थियो। गजबको कुरा यो थियो कि यी तिनैजना आफ्नो समयको महान साइन्टिस्ट थिए। तेस्रो तथ्य, 2010मा दिएको एउटा इन्टरभ्यूमा उनलाई सोधिएको थियो कि तपाईँ आफ्नो बच्चालाई के सल्लाह दिन चाहनुहुन्छ? प्रोफेसर हकिङले जवाफमा भने कि म आफ्नो बच्चालाई 3 अहम सल्लाह दिन चाहन्छु। पहिलो, याद राख्नु, सधैँ माथि तारातिर हेर्नु, तल भुइँतिर होइन। दोस्रो, काम गर्न कहिले नछोड्नु, किनकि कामले तिमीलाई जिन्दगीको अर्थ र उद्देश्य दिन्छ। बिना कामको जिन्दगी खाली हुन्छ। तेस्रो, भाग्यले यदि तिम्रो प्रेम प्राप्त हुन्छ भने त्यसलाई कहिले नछोड। चौथो तथ्य, स्टेफेन हकिङ एउटा मेडियोकर स्टुडेन्ट थिए। सन् 2010मा उनले भनेका थिए कि उनी 8 वर्ष हुँदासम्म उनले पढ्न केही सिकेका थिएनन् र उनी स्कुलदेखि अक्सफोर्ड गएसम्म उनी एक लेजी स्टुडेन्ट थिए। पाँचौँ तथ्य, एउटा इन्टरभ्यू ब्रिटिस न्युज पेपर द गार्डियनमा पब्लिस भएको थियो। त्यस इन्टरभ्यूमा हकिङले भनेका थिए, हाम्रो दिमाग एउटा कम्प्युटर हो र कम्प्युटर तब काम गर्न बन्द हुन्छ जब यसको कम्पोनेन्ट्स काम गर्न बन्द हुन्छ। यसैलाई मृत्यु भनिन्छ र यो मान्यता हुन्छ कि मृत्युको पश्चात पनि जिन्दगी प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ। यो सब मान्यता मान्छेलाई मृत्युको डरबाट दिलासा दिलाउनलाई दिन्छन्। मान्छे यो कुराबाट डराउँछन् कि मृत्यु पश्चात मेरो चेतना, मेरो पहिचानको के हुन्छ। छैटौँ तथ्य, हकिङलाई उनको स्कुलको टाइममा आइन्स्टाइन भन्ने गर्थे, किनकि उनलाई स्पेस टाइम र युनिभर्सको बारेमा धेरै ज्ञान थियो। सातौँ तथ्य, उनले भनेका थिए, हामी जसलाई चाहन्छौँ त्यसलाई विश्वास गर्न स्वतन्त्र छौँ र मेरो स्पष्ट विचार यो हो कि कोही ईश्वर छैनन्। यो ब्रह्माण्डलाई कुनै ईश्वरले बनाएका होइनन्, न कसैले हाम्रो भाग्यलाई लेख्छ। कुनै स्वर्ग हुँदैन र मृत्यु पश्चात कुनै जीवन हुँदैन। हामीसँग यही मात्र जिन्दगी छ। आठौँ तथ्य, उनी यो मान्थे कि हाम्रो दुनियाँभन्दा अलग अर्को ग्रहमा पनि जीव हुन सक्छन्। उनले भनेका थिए, यो अनन्त ब्रह्माण्डलाई देखेर लाग्छ कि एलियन साँच्चै हुन्छन्, तर हामीले उनीहरूसँग सम्पर्क गर्ने कोसिस गर्नु हुँदैन, यो हाम्रो लागि खतरनाक हुन सक्छ। उनले चेतावनी दिँदै भनेका थिए, एलियन रिसर्चर्सको लागि पृथ्वीलाई भारी नोक्सान पुर्याउन सक्छन्। नवौँ तथ्य, हकिङले 2010मा भनेका थिए, यदि एलियन हाम्रो दुनियाँलाई भिजिट गर्छन् भने नतिजा यस्तो हुन्छ कि जस्तो कोलम्बस अमेरिकाको धरतीमा उत्रेका थिए। कोलम्बस अमेरिका पुग्नु अमेरिकाको लागि नोक्सान साबित भएको थियो। दसौँ तथ्य, स्टेफेन साइन्टिफिक कम्युनिटीमा पहिलेदेखि नै फेमस थिए, तर वास्तवमा उनी आम मान्छेको एटेन्सनमा तब आए जब 1988मा उनको science book A Brief History of Time public भयो। यो बुकले सारा दुनियाँमा तहल्का मचाइदियो। यो बुक त्यो समयमा सबैभन्दा बढी बिक्ने बुक थियो। यो बुकको 1 करोडभन्दा बढी कपिज बिकिसकेको छ। 11औँ तथ्य, प्रोफेसर हकिङले पहिलेदेखि नै यो सपना देखेका थिए कि उनी साइन्समा त्यस्तो बुक लेख्नेछन् जसलाई आम मान्छेले पनि सजिलैसँग बुझ्न सक्छन्। उनको यो सपना A Brief History of Time बुकको माध्यमबाट पुरा भएको छ। यो बुक उनले तब लेखेका थिए जब उनी पुरै अपाङ्ग भइसकेका थिए। 12औँ तथ्य, स्टेफेन यति ठुलो वैज्ञानिक भएर पनि उनले कहिले नोबेल प्राइज जित्न सकेनन्। 13औँ तथ्य, हकिङ एउटा फेमस साइन्टिस्ट त थिए नै, त्योभन्दा अरू टिभी सो जस्तै the Star Trek, the Simpsons, the Big Bang थ्योरीमा पनि देखिएका छन्। बीबीसीमा दिएको एउटा इन्टरभ्यूमा उनले भनेका थिए कि स्पेसमा ट्राभल गर्ने उनको धेरै लामो इच्छा छ। 2007मा उनको यो इच्छा तब पुरा भयो जब साइन्टिस्टहरूले उनलाई स्पेस सटलमा लगे र त्यहाँ उनलाई जिरो ग्राभिटीको अनुभव गराइयो। 15औँ तथ्य, स्टेफेन हकिङले दुनियाँको अन्त्यको बारेमा कुरा गर्दै यो भनेका थिए कि आर्टिफिसियल इन्टेलिजेन्स, न्युक्लियर वार, महामारी, क्लाइमेट चेन्ज र बढ्दो जनसङ्ख्या यी सबै कारण हुन् जसले दुनियाँलाई विनाशको अन्त्यमा लिएर जान्छ। मानिससँग आफ्नो अस्तित्व बचाइराख्ने 1000 वर्ष मात्र छ। जबसम्म यो पृथ्वी मानिस बाँच्नको लागि लायक बच्दैन, तबसम्म हामीले पृथ्वी जस्तै अरू ग्रह खोज्न जरुरत छ। 16औं तथ्य, सन् 1963मा स्टेफेन जब 21 वर्षका थिए तब डाक्टरले उनलाई भने कि उनलाई मोटर न्युरोन नामको एक भयानक बिमारी जसको उपचार सम्भव हुँदैन भन्ने बताए। यो बिमारीमा मानिसको मांसपेशीबाट उसको नियन्त्रण छुट्न थाल्छ र बिस्तारै बिस्तारै उसको पुरा शरीर अपाङ्ग हुन्छ र उसको मृत्यु हुन्छ। कुनै मान्छेलाई यस्तो बिमारी लागेको केही महिना वा केही वर्षपछि उसको मृत्यु हुन्छ। जब डाक्टरलाई थाहा भयो कि स्टेफनलाई यो बिमारी छ, उनीहरूले स्टेफन 2 वर्षभन्दा बढी बाँच्न सक्दैनन् भने। तर स्टेफनले आफ्नो दृढ इच्छा शक्तिको कारण डाक्टरको भविष्यवाणीलाई गलत साबित गरिदिए। उनी 50 वर्षभन्दा बढी बाँचे। 17औं तथ्य, बिमारीको कारण स्टेफनको शरीर पुरै अपाङ्ग भएको थियो। ऊ न लेख्न सक्थे न बोल्न सक्थे र पनि उनले धेरै किताब लेखे। उनको स्पिच जेनेरेटिङ डिभाइस थियो जसको मद्दतले आफ्नो गालाको मांसपेशीको कम्पनबाट शब्दलाई टाइप गर्थे। उनी पुरै अपाङ्ग भएर पनि यस डिभाइसको मद्दतले मान्छेसँग कुराकानी गर्न सक्थे। यी सबै तथ्यहरूलाई जान्दा हामीले स्टेफेन हकिङको जीवनबाट प्रेरणा लिन सक्छौँ। अपाङ्गताको बावजुद उहाँले विज्ञान र ज्ञानको दुनियाँमा अमूल्य योगदान दिनुभयो। हामी सबैलाई उहाँले सिकाएको एउटा ठुलो पाठ हो, कहिले हार नमान्नुहोस्, जस्तोसुकै चुनौती भए पनि आफ्नो उद्देश्यमा दृढ रहनुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र फ्युचरमा यस्तै भिडियो प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।